नमस्कार, PRR motivate अलमा हजुरलाई स्वागत छ। सदा झै आज पनि यस नलेजफुल भिडियोजमा आइसकेको छु। अब ढिलो नगरी सुरु गरौँ। साथीहरू, एक व्यक्ति एक मार्गमा धेरै छिटो छिटो अगाडि बढिरहेको थियो। त्यही बेला अचानक त्यो दोस्रो व्यक्तिसँग ठोकियो। यसमा त्यो दोस्रो व्यक्तिले रिसाएर भन्यो, अरे जनावर हो, तिमीले देख्दैनौ एक साँडे जस्तै गरी लगातार अगाडि बढिरहेका छौ। यसमा पहिलो व्यक्तिले भन्दछ, काश हजुरले जे भनिरहनु भएको छ त्यही नै सत्य हुन्थ्यो, तर दुर्भाग्यवश म एक मानिस हुँ। त्यस पहिलो व्यक्तिको मुखबाट त्यो सुनेर त्यस दोस्रो व्यक्तिको क्रोध शान्त भयो। उसले त्यो पहिलो व्यक्तिलाई भन्छ, लाग्छ तिमी धेरै दुखी छौ, नत्र भने सौभाग्य कुरालाई दुर्भाग्य भन्दैनौ, किनकि एक मानिसको जन्म पाउनु त धेरै नै सौभाग्यको कुरा हो। मान्छेको जीवन धेरै नै कठिनसँग मिल्दछ र तिमी छौ कि जनावर हुन चाहन्छौ। त्यही बेला त्यो पहिलो व्यक्तिले भन्छ, मित्र, के तिमीले कुनै जनावरलाई आत्महत्या गरेका देखेका छौ? तिमीले कहिले कुनै जनावरलाई कुनै अर्को जनावरलाई धोका दिँदै गरेको देखेका छौ? के तिमीले कुनै जनावरलाई आफ्नो विगत वा फेरि आफ्नो भविष्यको लागि दुखी हुँदै गरेको देखेको छौ? यस्तोमा मान्छेको जीवन सौभाग्यको कुरा कसरी हुन सक्छ? यो भन्दा त राम्रो पशुहरूको जीवन ठिक छ। हामी मान्छे त पशुभन्दा पनि नीच र खत्तम निस्क्यौँ। त्यस पहिलो व्यक्तिको यी सारा कुरा सुनेर त्यो दोस्रो व्यक्तिले भन्छ, लाग्छ तिमी धेरै दुखी छौ, तिम्रो जीवनमा कुनै धेरै ठुलो समस्या आपद विपद आएको छ। यदि यस्तो हो भने तिमीलाई यसको समाधान महात्मा बुद्धसँग मिल्नेछ, तिमी त्यहाँ जाऊ। त्यही बेला पहिलो व्यक्तिले भन्छ कि को हो? के कुनै साधु हुन्, महात्मा हुन्, ऋषिमुनि हुन्, कुनै पण्डित हुन्? यदि उनी यी मध्ये कुनै एक हुन् त कसैले पनि मेरो मद्दत गर्न सक्दैनन्। म यस्तो कैयौँ मान्छेसित मिलिसकेको छु र यिनीहरूसित मेरो प्रश्नको कुनै जवाब छैन। यसमा त्यो दोस्रो व्यक्तिले भन्दछ, उहाँ यी मध्येमा त हुनुहुन्न, तर उहाँ के हो यो त म पनि जान्दैन। बस म यति नै जान्दछु कि जो पनि उहाँसित जान्छन् उनीहरूको सबै समस्याहरूको समाधान उहाँले धेरै सजिलैसँग समाधान गरिदिनुहुन्छ। जो पनि उहाँसँग जान्छन् उनीहरू आफ्नो सारा दुःख कष्ट त्यहीँ छोडेर आउँछन्। त्यस दोस्रो व्यक्तिको कुरा सुनेर त्यो पहिलो व्यक्तिलाई लाग्छ कि उनलाई पनि एकचोटि महात्मा बुद्धसँग भेट्नुपर्छ। उसले दोस्रो व्यक्तिसँग भन्यो, ठिक छ भाइ, यदि तिमीले भन्छौ भने म एकचोटि उहाँसँग पनि मिल्नेछु, उनीलाई पनि हेर्नेछु। आखिर यस्तो के कुरा छ कि मान्छेहरूको समस्याको समाधान धेरै सजिलैसँग गरिदिनुहुन्छ। यो भनेर त्यो व्यक्ति अर्को दिन महात्मा बुद्धसित भेट्नको लागि हिँड्यो। लगातार 3 दिनको यात्रा गरेपछि आखिरमा त्यो महात्मा बुद्धसँग गइपुग्यो। जब ऊ महात्मा बुद्धसँग पुग्यो, उसले देख्यो कि महात्मा बुद्ध आफ्नो सबै शिष्यहरूलाई उपदेश दिइरहनु भएको थियो। महात्मा बुद्धले भनिरहनु भएको थियो, यस पृथ्वीमा उपस्थित हरेक कसैको जीवन धेरै मूल्यवान छ, तर मानिसको जीवन अनमोल छ। यसको उपयोग गरेर मान्छेको जीवन उच्चतम शिखरसम्म पुग्न सक्छ र यही मान्छेको जीवनको कारणले गर्दा हामी पशुभन्दा तल पनि आउन सक्छौँ। महात्मा बुद्धको यो उपदेश समाप्त हुने बित्तिकै त्यहाँ जो पनि मान्छेहरू बसिरहेका थिए उनीहरू त्यहाँदेखि गइसकेका थिए। त्यसै बेला त्यो व्यक्ति महात्मा बुद्धको नजिकै पुग्यो र उसले महात्मा बुद्धलाई नमस्कार भन्दै भन्छ, हे बुद्ध, हजुरले भन्नुहुन्छ कि हामी मानिसहरूको जीवन अनमोल छ। आखिर हामी मानिसको जीवनमा यस्तो के कुरा छ? हामी मानिसहरूको जीवनमा मूल्यवान जस्तो के छ? हामीले चिन्ता गर्छौँ, दुखी रहन्छौँ, हामीले आफ्नो भविष्यको लागि सधैँ चिन्तित रहन्छौँ। यस्तै नै हजारौँ प्रकारको समस्याहरू हामी मानिसको जीवनमा चलिरहन्छ। तर हजुरले के बुझ्नु? हजुर त एक साधु हुनुहुन्छ, हजुरले त यी सारा कुराहरू त्याग्नु भएको छ र त्यसैले सायद हजुरले यी सारा कुराहरू धेरै सजिलैसँग भन्न सक्नुहुन्छ। मलाई त यही लाग्छ कि मानिसको जीवन धेरै नै कठिन छ, हामीले यसलाई समाप्त गर्नुपर्छ। हजुरले कुनै पशुहरूलाई देख्नु भएको छ नि, न उनीहरू चिन्ता गर्दछन्, न उनीहरू कुनै दुःखहरूमा रहन्छन्, न कष्टमा। उनीहरू त आफ्नो जीवन मोज मस्तीमा जिउँछन्। न उनीहरूलाई आफ्नो विगतको चिन्ता हुन्छ, न भविष्यको चिन्ता हुन्छ, न उनीहरूले कसैलाई धोका दिन्छन्, न उनीहरू कसैसँग कुरा काट्छन्। उनीहरू त बस आफ्नो जीवन बाँचिरहन्छन्।
तर त्यही अर्कोतर्फ हामी मानिसहरूको जीवन ठिक यसको उल्टो छ। मलाई त यही लाग्छ कि मानिसको जीवन पशुहरूको जीवनभन्दा पनि खत्तम छ। मान्छेको जीवन एक सराप हो जुन हामीलाई मिलेको छ। यस्तोमा हजुरलाई मान्छेको जीवनमा यस्तो के विशेषता देख्नुहुन्छ कि जो मान्छेहरूलाई झुट भनिरहनुहुन्छ कि हामी मानिसको जीवन धेरै मूल्यवान छ? त्यसै बेला महात्मा बुद्ध त्यस व्यक्तिको सारा कुरा ध्यानपूर्वक सुनिरहनु भएको थियो र उहाँले उसको मनोदशालाई बुझिरहनु भएको थियो। आखिरमा महात्मा बुद्धले मुस्कुराएर त्यस व्यक्तिसँग भन्नुहुन्छ, बाबु, तिमी आफ्नो जीवनको सङ्घर्षहरूदेखि भागिरहेका छौ। यदि तिमीले सङ्घर्ष नै गरेनौ भने त जीवन सफल कसरी हुनेछ? र जब हामी सङ्घर्षदेखि भाग्दछौँ त हाम्रो जीवन अरूको अधीनमा हुन्छ र फेरि हामीलाई अरूको अधीनमा नै चल्नुपर्छ। त्यसैले हामीले आफ्नो जीवनको लागि सङ्घर्ष त गर्नु नै पर्छ। महात्मा बुद्धको मुखदेखि यो सुनेर त्यो व्यक्ति धेरै अचम्ममा परे। उसले चाँडै महात्मा बुद्धलाई ढोग गरे, उहाँको चरणमा परे र उहाँसित भन्न लागे, हे बुद्ध, हजुरलाई कसरी थाहा भयो कि म आफ्नो जीवनमा सङ्घर्षदेखि भागिरहेको छु र त्यसदेखि बच्न चाहन्छु? मेरो जीवनमा जहिले पनि कुनै समस्याहरू खडा हुन्छ, म त्यसको सामना गर्न सक्दैन, बरु मैले त्यसलाई छोडेर भाग्न चाहन्छु। अगाडि महात्मा बुद्धले त्यस व्यक्तिसँग भन्नुहुन्छ, तिमीलाई लाग्दछ कि पशुहरूको जीवन हामीभन्दा लाख गुणा राम्रो छ। अगाडि महात्मा बुद्धले त्यस व्यक्तिसँग भन्नुहुन्छ, तिमीलाई लाग्छ कि पशुहरूको जीवन हामीभन्दा लाख गुणा राम्रो छ, किनकि उनीहरू आफ्नो जीवन आफै समाप्त गर्न सक्दैनन्, किनकि उनीहरू कसैलाई धोका दिँदैनन् वा आउनेवाला भविष्यको चिन्ता गर्दैनन्। यसको मतलब यो त होइन नि कि पशुहरूको जीवनमा कुनै सङ्घर्ष नै छैन। पशुहरूको जीवनमा त जन्मदेखि लगेर मृत्युसम्म सङ्घर्ष नै हुन्छ। जब उनीहरू सानो हुन्छन्, उनीहरूको ज्यानलाई खतरा हुन्छ। उनीहरू आफ्नो ज्यान बचाउनको लागि सङ्घर्ष गर्दछन्। जसै ठुलो हुन्छन्, उनीहरूलाई आफ्नो पेट भर्नको लागि सङ्घर्ष गर्नुपर्छ, चाहे उनीहरूको अगाडि जो पनि किन नहुन्। फेरि चाहे उनीहरूको अगाडि जति पनि ठुलो परिस्थिति किन नआओस्, उनीहरू सङ्घर्ष गर्नदेखि कहिले पछाडि पर्दैनन्। तर हामी मानिस सानो सानो सङ्घर्षहरूदेखि डराउँछौँ। यदि हामीले त्यस पशु जस्तै आफ्नो जीवनमा सङ्घर्ष गर्न लाग्यौँ भने मानिसको जीवन आफै सफल हुन लाग्नेछ। यति सङ्घर्ष मानिसले आफ्नो जीवनमा गर्यो भने जुन उसले चाहन्छ त्यो गर्न सक्छ, त्यसलाई पाउन सक्छ। जबकि यति सङ्घर्ष गरेपछि पनि ती पशुले आफ्नो जीवनमा केही पनि गर्न सक्दैनन्। वास्तविकता त यही हो कि बिना सङ्घर्षको कुनै छँदै छैन। बिना सङ्घर्षको हाम्रो जीवन चल्न नै सक्दैन। फेरि चाहे कुनै राजा होस् वा भिखारी, सबैको जीवनमा सङ्घर्ष त हुन्छ नै। जो पनि यस परिस्थिति विरुद्ध सङ्घर्ष गर्दैनन्, फेरि चाहे त्यो मान्छे होस् वा पशु, त्यसको नष्ट हुन तयारी छ। यसमा त्यो व्यक्तिले भन्छ, हे बुद्ध, के हजुरले मलाई कुनै यस्तो चिज दिन सक्नुहुन्छ जसबाट मेरो जीवनको सारा सङ्घर्षहरू सधैँभरिको लागि टाढा जाओस्? मेरो सारा चिन्ताहरू, सारा समस्याहरू, सारा दुःखहरू सधैँ सधैँको लागि खतम होस्, मेरो जीवन सधैँ सधैँको लागि सुखमय होस्। त्यस व्यक्तिको यो कुरा सुनेर महात्मा बुद्ध फेरि एकचोटि मुस्कुराउन लाग्नुभयो र फेरि त्यस व्यक्तिलाई भन्न लाग्नुभयो, म तिमीलाई त्यो चिज त दिन सक्दैन, तर म तिमीलाई त्यहाँसम्म पुग्ने बाटो अवश्य भन्न सक्छु। यदि तिमीले त्यहाँसम्म पुग्न सङ्घर्ष गर्यौ भने त तिमी त्यहाँसम्म पुगिहाल्नेछौ र त्यो चिज मिल्नेछ। तर मेरो अरू एक कुरा याद राख्नु कि यसको अर्थ यो पनि होइन कि यसपछि तिम्रो जीवनमा दुःखहरू वा फेरि समस्याहरू आउन बन्द हुनेछन्। तिम्रो जीवनमा दुःखहरू र समस्याहरू त आइरहनेछन्, तर त्यसको प्रभाव तिमीमा धेरै कम हुनेछ। तिम्रो जीवनमा दुःख र समस्या त आउनेछन्, तर त्यसले तिमीलाई छुन सक्दैन। र यस्तो अवस्थामा चाहे तिमीलाई कसैले जति पनि दुःख दिने प्रयास किन नगरून्, तिमीलाई चाहे कसैले धोका दिने प्रयास किन नगरून्, तिमीलाई कहिले पनि धोका मिल्ने छैन। सबै थोक तिमीसितै हुनेछ, तर फेरि पनि त्यो तिमीबाट टाढा हुनेछ। महात्मा बुद्धको यो कुरा सुनेर व्यक्तिले महात्मा बुद्धसित दुईवटै हात जोडेर महात्मा बुद्धसँग भन्छ, हे बुद्ध, भन्नुहोस्, त्यो चिज के हो? मलाई कहाँ मिल्नेछ? म त्यस चिजलाई पाउनको लागि जे पनि गर्न सक्छु। म आफ्नो पुरा प्रयास लगाइदिनेछु, तर त्यस चिजलाई प्राप्त गरेर मात्रै सास फेर्नेछु। यसमा महात्मा बुद्धले त्यस व्यक्तिलाई भन्नुभयो, सोच, यदि एकचोटि तिमीले बाटो सुरु गर्यौ भने त तिमीलाई त्यस बाटोमा हिँडिराख्नुपर्छ जबसम्म कि तिमीले आफ्नो गन्तव्यलाई पाउँदैनौ। यो बाटो अत्यन्त सङ्घर्षहरूले भरिएको छ। के तिमी आफ्नो गन्तव्यसम्म पुग्न सक्छौ? यसमा व्यक्तिले भन्छ, हजुरले मलाई त्यो मार्ग भन्नुहोस्, म त्यसमा चल्नेछु। म आफ्नो अन्तिम साससम्म सङ्घर्ष गरिरहनेछु, तर त्यस चिजलाई प्राप्त गरेर मात्रै मैले सास फेर्नेछु। यसमा महात्मा बुद्धले भन्नुहुन्छ, सुन, त्यो चिजको नाम हो शान्ति, जुन तिम्रो मनको भित्र गहिराइमा छ। जस्तै यो समुद्रको लहर माथिदेखि त धेरै तीव्र देखिन्छ र छाल मार्दछ, जसलाई देखेर हाम्रो मन डराउँछ, तर ठिक यसको विपरीत त्यसको गहिराइमा त्यो धेरै शान्त हुन्छ र ठिक यसै प्रकार हाम्रो मनको गहिराइमा पनि त्यो शान्ति लुकेको हुन्छ। तिमीले आफ्नो मनको गहिराइमा शान्तिलाई खोज्नुपर्नेछ, त्यस शान्तिको लागि सङ्घर्ष गर्नुपर्नेछ। यदि तिमी बाटोदेखि भड्किँदैनौ, मैले जस्तो तिमीलाई भने त्यो सबै तिमीलाई मिल्नेछ जुन तिमीले चाहन्छौ। महात्मा बुद्धको मुखबाट यो सुनेर त्यो व्यक्तिले भन्छ, हे तथागत, मैले सोचेको थिएँ कि हजुरले मलाई कुनै यस्तो वस्तु भन्नुहुनेछ जसलाई मैले कुनै पनि हालतमा खोज्नेछु, तर त्यसपछि मेरो जीवन सुखमय बन्नेछ। यस दुनियाँमा यस्तो चिज जसलाई खोजिएको छैन त्यसलाई त खोज्न सकिन्छ, तर म आफ्नो मनको भित्र कसरी जान सक्छु? त्यहाँ कुन मार्ग जान सक्छ? त्यहाँ यस्तो कुन सवारी जान्छ जुन मार्गमा हिँडेर फेरि त्यस सवारीद्वारा त्यहाँसम्म पुग्न सक्छु? यसमा महात्मा बुद्ध मुस्कुराउन लागे र त्यस व्यक्तिसित भन्नुहुन्छ, भन्थे, त्यहाँ कुनै सवारी जाँदैन, न त्यहाँ मानिस हिँडेर जान सक्छ। फेरि पनि त्यो एक मार्ग हो र त्यो मार्गमा हिँड्नु नै पर्छ। यसमा त्यो व्यक्तिले भन्छ, हे बुद्ध, फेरि हजुरले मलाई भन्नुहोस्, म त्यो मार्गमा हिँडेर कसरी मनभित्रको शान्तिलाई खोज्न सक्छु? यसमा महात्मा बुद्धले भन्नुभयो, यस दुनियाँमा सबैभन्दा शक्तिशाली के हो? यसमा जवाब दिँदै त्यो व्यक्तिले भन्यो, हे बुद्ध, यस दुनियाँमा सबैभन्दा शक्तिशाली चक्रवर्ती सम्राट हुन्, जससँग असीम शक्ति छ, जससँग सबै थोक छ, उनीसँग कुनै कुराको कमी छैन। यसको जवाबमा महात्मा बुद्धले भन्नुहुन्छ, होइन, यस दुनियाँमा सबैभन्दा शक्तिशाली चिज हो इच्छा, र यही इच्छाले यस दुनियाँलाई चलाइरहेको छ। जो कोही पनि जे पनि गरिरहेका छन् त्यो उसको इच्छाको नै परिणाम हो। उसको कर्म जुन छ सबै कुराहरू उसको इच्छा अनुसार नै चलिरहेको छ। जहाँसम्म कुरा छ चक्रवर्ती सम्राटको, त एक इच्छा त्यस चक्रवर्ती सम्राटलाई पनि धुलोमा मिलाउन सक्छ। त्यहीँ त्यसैको विपरीत एक इच्छा एक सामान्य मान्छेलाई पनि एक चक्रवर्ती सम्राट बनाउनमा सक्षम छ। यो दुनियाँमा जो कोही पनि छन्, जहाँ कतै पनि छन्, जस्तोसुकै परिस्थितिमा पनि छन्, त्यो उनीहरूको इच्छाको अनुसार नै छन्। त्यो उसको इच्छाको परिणाम नै हो। आफ्नो इच्छाको बलमा मानिसले आफ्नो जीवनमा जे पनि गर्न सक्छ। तर एक वास्तविकता यो पनि हो कि मानिस आफ्नो इच्छामा नियन्त्रण गर्न सक्दैन, जसकारण उसको जीवनमा त्यो सबै कुरा घटित भइरहन्छ। हाम्रो मनको नराम्रो नकारात्मक इच्छाहरूले हामीतर्फ नराम्रो चिजहरू खिच्दछ। त्यसैले इच्छा धेरै सोचेर सम्झेर गर्नुपर्छ। हामीलाई आफ्नो जीवनमा के चाहियो, हामीले यो केवल हाम्रो इच्छादेखि नै निर्धारित गर्न सक्छौँ। यसमा त्यो व्यक्तिले भन्छ, हे बुद्ध, के म यो इच्छा गरौँ कि मेरो मनभित्रको शान्ति मिलोस्, त के त्यो मलाई मिल्नेछ? त्यही बेला महात्मा बुद्धले भन्नुभयो, भन्थे, यो दुनियाँमा सबैभन्दा शक्तिशाली इच्छा अवश्य नै छ, तर फेरि पनि मानिसले थाहा छैन आफ्नो जीवनमा थरीथरीका इच्छाहरू पाल्छ, तर ती सारा इच्छाहरू उसको पुरा हुन पाउँदैन। जान्दछौ किन? किनकि त्यस इच्छालाई पुरा गर्नको लागि एक अर्को कुराको आवश्यकता पर्छ र त्यो एक चिजको कमी मानिसको जीवनमा सधैँ भइराख्छ। के तिमीले त्यसको बारेमा जान्दछौ? यसमा त्यो व्यक्तिले भन्छ, नै बुद्ध, म जान्दैन त्यो के चिज हो। त्यही बेला महात्मा बुद्धले भन्नुहुन्छ, त्यो हो सङ्कल्प। सङ्कल्पको बिना इच्छा व्यर्थ छ। सङ्कल्पको बिना चाहे तिमीले जति ठुलो इच्छा गर, तर त्यो कहिल्यै पुरा हुन सक्दैन। संकल्प जति बलियो हुनेछ, तिम्रो इच्छा पुरा हुने सम्भावना पनि त्यति नै बढी हुनेछ र संकल्प जति कम हुनेछ र तिम्रो इच्छा पनि त्यति नै कमजोर हुनेछ। यसमा त्यो व्यक्तिले महात्मा बुद्धलाई भन्छ, हे बुद्ध, त यसको अर्थ यो भयो, यदि मलाई शान्ति पाउने इच्छा छ र मैले यसलाई पाउनको लागि दृढ संकल्प गरौँ त के मलाई त्यो शान्ति मिल्नेछ? तब महात्मा बुद्धले भन्नुहुन्छ, संकल्पले इच्छालाई शक्ति प्रदान गरे तापनि तर इच्छा र दृढ संकल्प भएपछि पनि व्यक्ति आफ्नो गन्तव्य अथवा लक्ष्यसम्म पुग्न सक्दैन, किनकि ऊ बाटोमा भट्किन्छ र फेरि हारथाक भएर उसले आफ्नो संकल्पलाई त्यागिदिन्छ र आफ्नो इच्छाहरूलाई छोडिदिन्छ। के तिमी जान्दछौ यस्तो किन हुन्छ? यसमा त्यो व्यक्तिले भन्यो, हे बुद्ध, मलाई थाहा छैन। तब महात्मा बुद्धले भन्नुभयो, किनकि कुनै पनि मार्गमा हिँड्नको लागि त्यस मार्गको ज्ञान हुन धेरै आवश्यक हुन्छ र यो ज्ञान हामीलाई त्यस मार्गमा हिँडेर नै त मिल्न सक्छ हैन, केवल बसेर सोचेर मात्र हैन। र जब हामी त्यस मार्गमा हिँड्छौँ त हामीलाई सानोतिनो बाधा, अवरोध, समस्याहरू, दुःखहरू त आइरहन्छन् र हामी ती सानो सानो समस्याहरूमा फसेर बस्दछौँ र हाम्रो संकल्प टुट्छ। हाम्रो इच्छा ती सासाना समस्याहरूको अगाडि कमजोर पर्दछ र हामी त्यस समस्याहरूको अगाडि गाँठा टेक्छौँ, हार मान्छौँ र हाम्रो पुरै जीवन फेरि त्यही समस्याको वरिपरि घुमेर बस्दछ र हाम्रो पुरा जीवन त्यहीमा समाप्त हुन्छ। यसमा व्यक्तिले भन्यो, हे बुद्ध, म हजुरको कुरा बुझ्ने धेरै प्रयास गरिरहेको छु, तर मैले हजुरको सारा कुरा बुझिरहेको छैन। कृपया हजुरले मलाई सफा र स्पष्ट तरिकाले बुझाउने प्रयास गर्नुहोस्। तब महात्मा बुद्धले त्यस व्यक्तिलाई भन्नुभयो, मान तिमीलाई कुनै गाउँमा जानु छ र त्यहाँ कुनै व्यक्तिसँग भेट्नु छ भने र तिमीले यो दृढ संकल्प गरेका छौ कि तिमीले त्यस व्यक्तिलाई भेटेर नै छोड्नेछौ। तिमीले आफ्नो यात्रा त सुरु गर्यौ, तर काफी प्रयासपछि पनि न त त्यो गाउँ खोज्न सक्यौ, न त्यस व्यक्तिसँग भेट्न सक्यौ। त यस्तोमा के भयो? यसको जवाबमा त्यो व्यक्तिले भन्छ, हे बुद्ध, यो कसरी हुन सक्छ? यदि म जीवित छु र त्यो व्यक्ति पनि जीवित छ जससँग म मिल्न चाहन्छु र मलाई त्यो गाउँ थाहा छ, त म उसित अवश्य नै मिल्नेछु। त्यही बेला महात्मा बुद्धले भन्नुभयो, तिमीलाई त्यस गाउँको नाम थाहा छ र तिमीलाई जससँग मिल्नु छ त्यसको नाम पनि थाहा छ, तर तिमीलाई यो थाहा छैन कि गाउँ कुन दिशामा छ। यस्तोमा तिमीले कुन मार्ग समात्नेछौ र कुन मार्गमा अगाडि बढ्नेछौ? यदि मान कि तिमीले कुनै विपरीत मार्गलाई समात्यौ, के त्यसले तिमीलाई त्यो गाउँसम्म लग्नेछ? के त्यसले तिमीलाई त्यस व्यक्तिसँग भेट गराउन सक्छ? यसमा त्यो व्यक्तिले भन्छ, हे बुद्ध, यस अवस्थामा त यो कार्य एकदम नै असम्भव हुनेछ। यसमा महात्मा बुद्ध मुस्कुराउँदै त्यस व्यक्तिसँग भन्नुहुन्छ, भाइ, मैले तिमीलाई अघिदेखि यही बुझाउने प्रयास गरिरहेको छु। हाम्रो इच्छा संकल्प भएपछि पनि हामीलाई सही मार्गको ज्ञान हुन आवश्यक छ। शान्तिलाई खोज्ने जुन मार्ग छ त्यो ध्यान हो र ध्यान भित्र हुन्छ, बाहिर होइन। जब हामीले भित्रको शान्तिलाई खोज्नको लागि ध्यानको मार्गमा अगाडि बढ्छौँ कि आफ्नो इच्छाको पूर्तिको लागि तिमी त्यस मार्गमा अगाडि बढ्दै गइरहन्छौ, त हुन सक्छ कि तिम्रो बाटोमा साना ठुला समस्या, बाधा, अवरोध वा दुःखहरू आउलान्, तर तिमीलाई ती समस्याहरूको सामना गर्नु नै पर्छ। तिमीलाई त्यससँग लड्नुपर्छ, त्यससँग सङ्घर्ष गर्नु नै पर्छ, किनकि त्यो मार्ग तिम्रो लागि धेरै नयाँ छ र पहिलोचोटि हामी कुनै मार्गमा अगाडि बढ्छौँ त हामीलाई यो थाहा हुँदैन कि आउने परिस्थिति कस्तो हुनेवाला छ र अगाडि कस्तो कठिनाइहरू आउनेवाला छ। हामीलाई त त्यहाँ गएपछि मात्र थाहा हुनेछ। त्यही अर्कोतर्फ मानिसहरू यी साना साना कठिनाइहरू, समस्याहरूमा फस्दैनन्। उनीहरू आफ्नो सङ्कल्पमा दृढ बनिरहन्छन्, आफ्नो जीवनमा त्यो सबै कुरा पाउँछन् जुन ऊ चाहन्छ र आफ्नो गन्तव्यमा, लक्ष्यमा पुगेर त्यसलाई असीम शान्ति मिल्दछ र मानिसले आफ्नो लक्ष्यलाई प्राप्त गरिहाल्छ। तब उसलाई अरू पाउने इच्छा रहन्न।
यसै गरी तिमी पनि मार्गमा केवल अगाडि बढिरहन्छौ त तिमी पनि आफ्नो मनभित्रसम्म पुग्नेछौ र त्यहाँ पुगेपछि तिमीलाई अरू कुनै चिजको कुनै आवश्यकता पर्ने छैन। न तिमीलाई कसैले धोका दिन सक्छ, न तिमीलाई कसैले लुट्न सक्छ, न तिमीलाई दुःख पुर्याउन सक्छ। त्यस अवस्थामा पुगेपछि न कुनै मोह, न कुनै चिन्ता, न कुनै समस्या रहनेछ। तिमी त्यस परिस्थितिदेखि धेरै सजिलैसँग निक्लिन सक्नेछौ। र जब तिमीले त्यस मनको शान्तिलाई प्राप्त गर्नेछौ त तिमी एक पशु त रहने छैनौ, न एक मानिस रहनेछौ, बरु तिमी मानिसभन्दा पनि कुनै उच्च पद प्राप्त गर्नेछौ र फेरि तिमीलाई कुनै पनि दुःखले छुन सक्ने छैन। फेरि तिमीलाई कुनै चिजको दुःख हुने छैन, न भविष्यको चिन्ता हुनेछ, न आफ्नो बितेको भूतकालको। तिमी त बस आफ्नो शान्तिमा मग्न रहनेछौ र तिमीलाई कुनै प्रकारको दुःखले छुनसम्म सक्ने छैन। महात्मा बुद्धको यो कुरा सुनेर त्यो व्यक्ति महात्मा बुद्धको चरणमा परे र महात्मा बुद्धसित भन्छ, हे बुद्ध, हजुरको सबै कुरा सत्य हो। मैले हजुरको सबै कुरा बुझिसकेको छु, तर फेरि पनि मेरो मनमा एक दुविधा छ। मसँग मैले कुनै यस्तो चिज राख्न सक्दैन जसबाट मेरो सारा दुःख, सारा कष्टहरू, सारा कठिनाइहरू सधैँ सधैँको लागि टाढा जाओस्। यसमा महात्मा बुद्ध मुस्कुराउँदै भन्नुहुन्छ, भन्ते, यदि तिमीले बाहिरी दुनियाँदेखि केही आफूसित राख्न चाहन्छौ त तिमीले त्यस शान्तिलाई पाउने प्रयास छोडिहाल, किनकि तिमीले केही यस्तो पाउन चाहन्छौ जसबाट तिम्रो समस्याहरू कहिले पनि खतम हुने छैन, बरु अरू बढ्दै गइरहनेछ, किनकि तिम्रो समस्याको समाप्त हुन सम्भव हुन सक्ने छैन। र जान्दछौ यस्तो किन हो? यसमा त्यो व्यक्तिले भन्छ, हे बुद्ध, तर यस्तो किन? यसको जवाब दिँदै महात्मा बुद्धले भन्नुहुन्छ, भन्ते, बाहिर त पहिलादेखि नै शान्ति छ, चारैतिर केवल शान्ति नै शान्ति छ। हामीलाई त बाहिरको शान्ति देखिन्छ, तर हामी भित्रको शान्ति देखिँदैन। र जुन शान्ति हामीले बाहिरतिर देखिरहेका छौँ त्यो बाहिर छैन, बरु त्यो हामी भित्र नै छ। त्यसैले जबसम्म तिमीले आफ्नो अन्तरलाई ठिक गर्न सक्ने छैनौ तबसम्म तिमीले बाहिर केही पनि गर्न सक्ने छैनौ। जबसम्म तिमी भित्र ठिक हुने छैन तबसम्म बाहिर केही पनि ठिक हुन सक्ने छैन। यति भनेर महात्मा बुद्ध शान्त हुनुभयो र त्यो व्यक्तिले महात्मा बुद्धको कुरालाई विचार गर्न थाल्यो। त्योसँग महात्मा बुद्धले भनेको मार्ग बाहेक अरू कुनै मार्ग पनि थिएन। उसले दृढ सङ्कल्प लियो कि ऊ आफूभित्र भएको त्यस शान्तिसम्म पुगेर नै छोड्नेछ। उसले ध्यानको मार्गलाई अपनायो र अगाडि बढ्न लाग्यो। अब त्यो व्यक्ति आफ्नो लक्ष्यसम्म पुग्छ वा पुग्दैन, यो त उसको सङ्कल्प, उसको इच्छा शक्ति र उसको मार्गमा लगातार अगाडि बढ्नुमा निर्भर हुन्छ। उसले यो पनि बुझ्यो कि मानिसको जीवन पशुभन्दा नराम्रो छैन, बरु उसलाई जस्तो जीवन मिलेको छ त्यही नै सही छ र त्यसलाई उसले अरू राम्रो बनाउन सक्छ। आशा छ कि यो आजको भिडियो मन पर्यो होला। यदि मन परेमा भिडियोलाई लाइक र यदि हजुर च्यानलमा नयाँ भए सब्सक्राइब र बेल घन्टी दबाउन नभुल्नुहोला। फेरि मिल्नेछौँ यस्तै मोटिभेसनल स्टोरीमा जसले हजुरलाई मोटिभेट गरोस् र केही सिकाओस् र हजुरको जीवन परिवर्तन होस्। धन्यवाद।